नमस्कार सबैजनालाई, म नवराज पौडेल। आज म तपाईँहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट कुरा सेयर गरिरहेको छु, अन्तसम्म हेर्नुहोस् होला। अन्तमा चाहिँ मैले चाहिँ बोनस टिप्स पनि दिइरहेको छु, सायद त्यसले चाहिँ तपाईँको लाइफलाई पनि चेन्ज गर्नु सक्छ। तपाईँहरूलाई थाहा छ, म चाहिँ पहिला सुरुमा चाहिँ 75 डेजको लागि ट्रिपमा गएको थिएँ। बिचमा चाहिँ अब तपाईँको 15 दिन चाहिँ फेरि बढ्न गयो। अब त्यो चाहिँ कसरी भयो, म तपाईँलाई सेयर गरिरहेको छु। पहिला म यहाँबाट न्युयोर्कबाट चाहिँ दिल्ली, दिल्लीपछि म दार्जिलिङ गएँ। दार्जिलिङमा एक डेढ महिना स्पेन्ड गरियो। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँमा धेरै सेमिनार्सहरू भए। त्यहाँ चाहिँ मैले करिब करिब 15 दिन जस्तो बिताएँ। अनि त्यसपछि फेरि म दिल्ली आएँ। दिल्लीदेखि न्युयोर्क आउने सन्दर्भमा चाहिँ मलाई चाहिँ स्पेसल रिक्वेस्ट हङकङबाट आयो, जसमा चाहिँ त्यहाँ चाहिँ अब नेपाली समाजमा चाहिँ धेरै राम्रो गरेकोले, यो बिजनेसमा चाहिँ धेरै राम्रो गरेकोले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ सर्टिफिकेट्स दिने र रिकग्नाइज गर्नका लागि चाहिँ मलाई बोलाउनु भयो र म चाहिँ त्यहाँबाट चाहिँ हङकङको लागि प्रस्थान गरेँ। सो गाइस, मेरो टोटल ट्रिप चाहिँ अब 75 days plus 15 days गरी 90 days guys, 90 days one time। तपाईँको 90 दिन भनेको त तपाईँलाई थाहा छैन, it is 3 months। अब 3 मन्थ्सको टुरमा अब धेरै कुराहरू भयो guys, that I will share in my next live, next video। तर म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले के दिन चाहेको छु भन्दाखेरि, कतिपयजनाले भन्नुहुन्छ यो बिजनेस सत्य हो के, यो बिजनेसबाट चाहिँ पैसा कमाउन सकिन्छ? र कतिपयजनाले त शङ्का पनि गर्नुहुन्छ र कतिपयजना चाहिँ अगाडि बढ्न पनि डराउनुहुन्छ। गाइस, म तपाईँलाई एउटा चाहिँ लाइभ प्रुफ दिन गइरहेको छु, जसले सायद तपाईँलाई चाहिँ सोच्नमा बाध्य बनाउँछ होला, अनि सायद त्यसले चाहिँ सायद तपाईँलाई डिसिसन लिनुमा पनि मद्दत गर्छ होला। सो गाइस, अब यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ सबै मेरो टोटल मेल्सहरू इन 90 डेज हुलाकबाट आएको मेल्सहरू मेरो न्युयोर्कको एड्रेसमा। अब यहाँ हेर्नुहुन्छ तपाईँले, अब टन्नै यहाँ मेल छ। अब यसमा चाहिँ गाइकोबाट आएको छ, अनि ट्याक्सबाट, ब्याङ्कबाट। यो चाहिँ सुजाता हुँदाखेरि आएको मेलहरू। अनि अब यहाँ तपाईँले देख्नुहुन्छ होला गाइस, यो चेस ब्याङ्क भनेर चाहिँ यो चाहिँ के हो भन्दाखेरि, म नहुँदाखेरि सुजाताले ब्याङ्कमा जम्मा गरेको रकमहरू है गाइस। अब यहाँ हेर्नुहोस्, अब यसमा नभए तापनि 15-20वटा चेक। अनि त्यसपछि सुजाताले यो चाहिँ के गरिन् भन्दाखेरि, ब्याङ्कमा जम्मा गर्नका लागि चाहिँ तयार पारेको, तर उहाँ पनि दिल्ली जानुपर्ने भएकोले चाहिँ उसले यो चेकलाई अझै जम्मा गरेको छैन। सो यो पनि मैले नै गर्नुपर्ने। अनि गाइस, त्योदेखि बाहेक यो चेक चाहिँ खुलेको चेक हो यो चेक चाहिँ। अनि त्योदेखि बाहेक सुजाता भएकै बेलामा चाहिँ यी चेक्सहरू आए, खुलेका छन्, जसको चाहिँ फर्म पनि भरिएको छैन, मलाई त्यो भर्न पर्ने छ। अनि हिजो आउँदाखेरि मेल्सहरू यहाँ छन् गाइस। अब कतिपय सर्टिफिकेट पनि छ, कतिपय एउटा दुईवटा चाहिँ अब ट्याक्स डिपार्टमेन्टबाट छ गाइस, अनि अब चेसबाट छ। अनि साथै यो तपाईँको चाहिँ चेक्सहरू छन्, जसलाई चाहिँ मैले खोलेर जम्मा गर्नुपर्नेछ। सो भन्नको मतलब तपाईँको कमसेकम नभए तापनि यो ट्रिप्समा अरू बिल्सहरूदेखि बाहेक, जुन चाहिँ आफ्नो भुक्तानी खर्चदेखि बाहेक नभए तापनि यहाँ 20, 25, 35, 40 गर्दाखेरि तपाईँको 80-90वटा चेक्स आएर बसेको छ। कतिपय जम्मा भएको छ, कतिपय जम्मा हुनु बाँकी छ। सो गाइस, म तपाईँलाई चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ ट्रिपमा जानुहोस्, 90 दिनको लागि ट्रिपमा जानुहोस्। तपाईँलाई चाहिँ अगर कुनै बिजनेसले घरमा चाहिँ 80, 90, 100वटा चेक वेट गरिरहेछ भने के त्यो बिजनेसलाई चाहिँ हामीले चाहिँ नराम्रो भन्नु र? जहाँसम्म लाग्छ मलाई, तपाईँ पनि भन्नुहुन्छ होला बिजनेस राम्रो छ। सो गाइस, तपाईँहरूलाई पनि अगर यो बिजनेसमा चाहिँ कुनै पनि कुरा बुझ्नु मन लागेको छ भने reach out to me। Business राम्रो छ, मैले तपाईँलाई भनिरहेको छु। अनि अन्तमा म तपाईँलाई चाहिँ बोनस पोइन्ट चाहिँ के दिन चाहन्छु भन्दाखेरि, सत्य कुरो हो, यो बिजनेस सत्य छ। यो बिजनेसबाट चाहिँ धेरै लाइफ चेन्ज गरेको छ र हाम्रो नेपाली समाज आजको डेटमा धेरै माथि पुगेका छन् गाइस। अनि I am so proud, I am so thankful कि मैले चाहिँ धेरै ठाउँमा चाहिँ गएर चाहिँ हाम्रो नेपालको झन्डा लिएर नेपाली समाजलाई चाहिँ चिनाउनको लागि सक्षम भएको छु। र आजको डेटमा I help so many peoples guys, so you could be the next one। त्यति भन्दै गाइस, म यो भिडियोलाई चाहिँ आज यहीँ टुङ्ग्याउँछु। Thank you so much, bye bye and God bless you।